नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई सनराइज खबर डट कमको सनराइज रुममा। आज हामी भारतीय निर्वाचन, लोकसभा निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ आज, यसबारेमा हामी बहस गर्न गइरहेका छौँ र भारतीय लोकसभा निर्वाचनमा नरेन्द्र मोदी नेतृत्वको भारतीय जनता पार्टी बीजेपीले बहुमत हासिल गरेको छ। फेरि पनि भारतमा नरेन्द्र मोदीको पार्टीको उदय भएको छ। यसले नेपालमा कस्तो खालको असर पर्छ भनेर हामीले आज बहस गर्दैछौँ। म सनराइज परिवारका राजकुमार रेग्मीलाई नेपालमा यसले कस्तो असर पर्छ भनेर सोध्न चाहन्छु।
नेपालमा यसको धेरै ठुलो असर पर्छ। पहिलो कुरो त सकारात्मक असर पर्छ कि नकारात्मक असर पर्छ, मुख्य मानिसहरूको चासो यही हो। सकारात्मक असर त पर्छ नै। भारतमा लोकतन्त्र समृद्ध हुँदा, भारतमा स्थिर सरकार बन्दाखेरि नेपालमा स्वाभाविक रूपमा सकारात्मक असर पर्छ, किनभने हामी भनेको भारतको शुभचिन्तक देश हौँ, शुभचिन्तक जनता हौँ। तर यसको नकारात्मक असर पनि पर्छ। यो नकारात्मक असर भनेको के हो भने भारतले नेपाल तथा छिमेकी मुलुकहरूप्रति जुन थिचोमिचो गर्ने, दुःख दिने परम्परागत नीति अपनाउँदै आएको छ र त्यो नीति उसले छोडेको कुनै लक्षण देखिएको छैन। र पछिल्लो कालमा भन्ने हो भने नाकाबन्दी हामीले त्यसको थप व्याख्या गरिरहनै परेन। त्यस्तो ढङ्गको नीति नेपाललाई अस्थिर बनाउने, नेपाललाई कमजोर बनाउने र कमजोर बनाएर नेपालमाथि एउटा कजाई गर्ने त्यो भारतीय नीति, त्यो नीति चाहिँ बलिया यो जो नरेन्द्र मोदीको फेरि उदय भएको छ, त्यस कारणले नेपाललाई त्यो असर पर्न सक्छ। भारतीय नीतिका कारण नेपाल फेरि पनि पीडित हुने दिन नआउला भन्न सकिँदैन। अब सिधा शब्दमा भन्ने हो भने म के देख्छु भने नेपालमा अस्थिरता हुनको लागि यहाँ सरकार अस्थिर हुन पर्यो। वर्तमान सरकारलाई अस्थिर बनाउने ढङ्गको गतिविधि अब भारतबाट, भारतीय संस्थापनबाट हुन सक्छ।
भारतमा नरेन्द्र मोदीको पार्टीको उदय भएपछि नेपालमा पनि विभिन्न खालका विश्लेषणहरू गरिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीलाई सर्वप्रथम चाहिँ बधाई दिनुभएको थियो आज मध्याह्न। त्यसपछि धेरैले धेरै खालका विश्लेषणहरू पनि गरेका छन् र मोदीले टेलिफोन मार्फत पनि बधाई दिनुभएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई। हाम्रो सनराइज परिवारका सञ्जीव वाग्लेको धारणा चाहिँ यसप्रति कस्तो छ?
मैले यसलाई अलिकति फरक ढङ्गले हेरिरहेको छु। जस्तो अघि राजकुमार सरले यो विषय, यो कुरा गरिरहनु हुँदाखेरि मैले केही समय अगाडि म न्युज रुममा अघि फेरि पसेको थिएँ। पस्दै गर्दाखेरि राहुल गान्धीले कङ्ग्रेस अध्यक्षको पदबाट राजीनामा दिने कुराहरू ब्रेकिङ न्युजमा आइरहेको थियो। नरेन्द्र मोदीको दल र नरेन्द्र मोदीको जुन दल भारतीय जनता पार्टीको जुन गठबन्धन छ एनडिए, यसले अत्याधिक बहुमतले फेरि पनि भारतको जुन सत्तामा 5 वर्षको लागि उनीहरू आउने त्यो छाँटकाँट, त्यो लक्षण देखिसकेको छ, त्यो आइसकेको छ। अब नेपालको लागि के हुँदाखेरि राम्रो हुन्थ्यो भनेर हामीले विचार गर्ने, विमर्श गर्ने हो। र यति बेला सबै नेपालीहरूको ध्यान चाहिँ नेपालको अबको कोर्स कस्तो हुन्छ, नेपालको अबको कोर्स कसरी अगाडि बढ्छ भन्नेमा छ। यदि नरेन्द्र मोदी नै सत्तामा आउँदा पनि नरेन्द्र मोदी जुन बहुमतले सत्तामा आउँदैछन् त्यो बहुमतले सत्तामा नआइकन गठबन्धनको हिसाबले मात्र उनले बहुमत पुर्याएर सत्तामा आइदिएको भए नेपाललाई अझ केही सहज हुन्थ्यो, केही सहजता नेपालले महसुस गर्न सक्थ्यो। राजनीतिक स्थायित्वको हिसाबले लगायत अरू धेरै फ्याक्टरहरूबाट नेपालले केही सहजता महसुस गर्न सक्थ्यो। तर नरेन्द्र मोदीको जुन हामीले 2014देखि अहिले 2019सम्मको यो कार्यकाल हेऱ्यौँ, त्यो बिचमा हामीले धेरै चिजहरू भोग्यौँ। जस्तो नेपालको संसदमा आएर लिपुलेखको कुरा उहाँले गर्नुभयो र त्यसको 10 महिनाभित्रमा यो विषयलाई चाहिँ एउटा निराकरणको बाटोमा लैजाने, जुन हाम्रा सीमा विवादका कुराहरू छन् निराकरणमा लैजाने भनेर उहाँले त्यो कुरो बोल्नुभयो। त्यस लगत्तै उहाँ चीन भ्रमणमा जानुभयो, राजकीय भ्रमणमा उहाँ चीन जानुभयो। चीनमा गएर उहाँले चीन र भारत बिचको जुन 41 बुँदे जुन सम्झौता छ त्यो सम्झौतामा उहाँले लिपुलेखको त्यो त्रिदेशीय बिन्दुलाई चाहिँ भारत र चीन बिचको द्विपक्षीय बिन्दुको रूपमा उहाँहरूले व्याख्या गरेर त्यो अगाडि बढेको छ, त्यो कोर्स अगाडि बढेको छ। चाहिँ उहाँले बोलेको पहिलो कुरा जुन कमिटमेन्ट गर्नुभएको थियो नेपालको सार्वभौम संसदमा आएर, त्यो चिज उहाँले पुरा गर्नु भएन। त्यसपछि हामी संविधान निर्माणको चरणमा थियौँ। संविधान निर्माणको चरणबाट अगाडि बढिरहँदाखेरि बिचमा धेरै कुराहरू आइरहेका थिए, भाषाका कुरा, अरू जातीय क्लस्टर लगायतका कुरा, त्यसमा पनि भारतीय इन्ट्रेस्टहरू हामीले देखिरहेका थियौँ। सुरुका दिनहरूमा हामीले भारतीय इन्ट्रेस्टले यो भइरहेछ भन्ने हामीलाई लाग्थ्यो, तर होइन रहेछ। पछि नाकाबन्दी जब भयो, नाकाबन्दी भइसकेपछि हामी त्यसमा प्रष्ट भयौँ। पश्चिमा अमेरिकन जुन डिजाइन छ त्यो डिजाइनमा भारत त पिछलग्गु भएर त्यसबाट कसरी फाइदा लिन सक्छौँ हामी भन्ने हिसाबले मात्र भारत गइरहेको रहेछ।
छ। नरेन्द्र मोदी नेतृत्वको जुन सरकारले नेपालमा जुन ढङ्गले आफ्ना विदेश नीतिहरू सुरुका दिनमा जुन सन्देश दिन खोजेको थियो सार्क राष्ट्रका नेताहरूलाई बोलाएर र नरेन्द्र मोदी जुन नेपालमा आएर जुन किसिमको भाषण गर्नुभयो उहाँले, त्यसले अबको भारतको विदेश नीति जुन गुजरात डक्ट्रिन भनेर भन्छौँ हामी, त्यो वेमा जान्छ र त्यो भन्दाखेरि नेपाल लगायतको जुन सार्क राष्ट्र छ, साना छिमेकीहरू छन् दक्षिण एसियाका, यी छिमेकीहरूले केही राहत महसुस गर्लान् भनेर अपेक्षा गरेका थियौँ। हामी नेपालीहरू पनि धेरै खुसी भएको थियौँ। नरेन्द्र मोदीले पार्लियामेन्टमा गरेको त्यो भाषण सुनेर हामीले ताली पनि बजायौँ, हाम्रा नेताहरूले ताली नबजाई रहन सक्नु भएन। जुन कूटनीतिक मर्यादा नेताहरूले देखाउन सक्नु पर्थ्यो त्यो पनि उहाँहरूले नदेखाएर खुला हृदयले उहाँहरूले ताली पिटेर नरेन्द्र मोदीको भाषणको स्वागत गर्नुभयो। तर त्यो समयक्रम केही मात्र अगाडि बढ्दै जाँदाखेरि नेपालमा जुन विनाशकारी महाभूकम्प आयो, दसौँ हजार नेपालीले ज्यान गुमाउनु पर्यो, लाखौँ घरबारविहीन भए। त्यो लगत्तै नेपालले जुन एउटा आफ्नो राजनीतिक दलहरूबिच एक किसिमको असमझदारी थियो, असमझदारीका बिच त्यो भूकम्पपछि एउटा समझदारी एउटा बिन्दुमा पुगेर नेपाली हाम्रा राजनीतिक नेताहरूले जुन संविधान जारी गर्ने त्यो कसरत गर्दै गर्दा नरेन्द्र मोदीका विश्वासपात्र भनिने त्यतिखेरका विदेश सचिव पनि थिए एस जयशङ्कर, ती नेपाल आएर जुन किसिमको दबाब दिए, त्यो नेपाली नेताहरूले त्यो कुरालाई व्यवस्था गरेर संविधान जारी गर्ने बित्तिकै भारतले जुन ढङ्गले अकल्पनीय ढङ्गले नाकाबन्दी लगायो, त्यसबाट हामी हेर्न सक्छौँ जुन किसिमले हामीले अगाडि सोचेका थियौँ, अपेक्षा गरेका थियौँ, त्यो अपेक्षा अनुरूप नरेन्द्र मोदी अगाडि बढेनन् र अबका दिनमा पनि झन् प्रचण्ड बहुमतले जुन स्पष्ट बहुमतसहित नरेन्द्र मोदी सत्तामा आउँदाखेरि नेपालले हिजोका ती दिनहरूभन्दा अझै सकसपूर्ण अवस्था पो फेरि भोग्नुपर्ने हो कि, त्यो किसिमको एउटा डर आम नेपालीहरूमा यति बेला मैले देखिरहेको छु।
पक्कै पनि।
म आफैलाई पनि त्यो कुरा महसुस भइरहेको छ।
पक्कै पनि सञ्जीवजी, आम नेपालीको धारणा बुझाइ छ। सीमा विवादहरू, हरेक किसिमका समस्या जो भारतसँग जोडिएका छन् ती समस्याहरूको अब चाहिँ अवस्था कस्तो हुन्छ धेरैले त्यो विश्लेषण पनि गरेका छन्। यसबारे राजकुमारजीले थप प्रश्न पार्दै हुनुहुन्छ।
यो के देखिन्छ भने जुन आज मत परिणाम आयो भारतमा, यहाँपछि भारतको अबको सरकार जुन बन्छ त्यसको आत्मविश्वास बढ्यो। नरेन्द्र मोदी पहिलोपल्ट प्रधानमन्त्री निर्वाचित हुँदाखेरि उनीसँग सपना थियो, तर त्यो सपनाको प्रयोग भएको थिएन। महत्वाकांक्षा थियो, त्यो महत्वाकांक्षाको परीक्षण भएको थिएन। योजना थियो, त्यो योजनाको एउटा व्यवहारिक परीक्षण भएको थिएन। नरेन्द्र मोदी केन्द्रीय राजनीतिमा हुनुहुन्न थियो। पहिलोपल्ट प्रधानमन्त्री हुँदा उहाँले केन्द्रीय राजनीति कहिले देख्नु भएको थिएन। विश्व कूटनीति, विदेश नीति त उहाँलाई थाहै थिएन। त्यो अवस्थामा उहाँ आउनुभयो प्रधानमन्त्री बनेर र एउटा भारत चाहिँ उग्र राष्ट्रवादी बाटोमा गयो। त्यसको क्षति दक्षिण एसियाले भोग्यो, नेपालले भोग्यो, नेपाल भारत सम्बन्धले भोग्यो। त्योबाट नरेन्द्र मोदीले अथवा भारतीय संस्थापन पक्षले शिक्षा लियो त? मूल प्रश्न यो हो। हामी के देख्छौँ भने शिक्षा लिएन भन्ने देख्छौँ। हामीलाई चिन्ता थियो शिक्षा लिनुपर्छ भन्ने हाम्रो धारणा हो, तर शिक्षा लिएन। अघि मैले एउटा कुरो फेरि जोडौँ कि अब भारतले पुनः पहिलाको जसरी नै नेपालमा सरकार गिराउने, अस्थिर बनाउने त्यो खेल खेल्न सक्छ। अब यो खेल खेल्न सक्छ भनिरहँदा अर्को एउटा कुरो भन्नै पर्ने हुन्छ। भारत एउटा स्वतन्त्र देश हो, नेपाल स्वतन्त्र देश हो। नेपालको हकमा भारतले आफ्नो स्वार्थ लागू गर्न खोज्छ, त्यो उसको धर्म हो। तर नेपालको धर्म के हुनुपर्छ भने हामीले आफ्नो स्वार्थको रक्षा गर्न सक्नुपर्छ। हामीले हाम्रा नेताहरूले यो देशलाई अस्थिर बन्न दिँदैनौँ भन्न सक्नुपर्छ। त्यो भन्ने कसले? त्यो भन्नुपर्ने कसले हो भने केपी शर्मा ओली प्रधानमन्त्रीले भन्न पर्यो। त्यो भन्नुपर्ने कसले हो? त्यो भन्नुपर्ने अहिले सत्तारूढ नेकपाका नेताहरूले भन्न पर्यो कि हामी कुनै हालतमा कुनै विदेशीले चाहेको भरमा नेपाललाई अस्थिर हुन दिँदैनौँ भन्नु पर्यो उनीहरूले। नेकपाको साथमा बहुमत छ, जनताले दिएको बहुमत छ। त्यो बहुमतलाई हामी कुनै हालतमा टिकाउँछौँ। यो बहुमतको बलमा हामी 5 वर्ष सरकार चलाउँछौँ, अस्थिरता आउन दिँदैनौँ भनेर जब नेकपाको समग्र नेतृत्वले एक ढिक्का भएर भन्छ, जुनसुकै भारतीय नीति या विदेशी नीतिहरू निस्तेज हुन्छ, नेपाल विरोधी नीतिहरू। त्यो अवस्थामा स्वाभाविक छ। जसरी प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओली त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, नाकाबन्दीको बेलामा उहाँ पुरै अड्नुभयो, भारत मित्रताको हात बढाउन बाध्य भयो। त्यसै गरेर अहिले पनि भारतले त्यही नीति अपनाउने त्यो सम्भावना खतरा प्रचुर छ। सञ्जीवजीले पनि भन्नुभयो प्रचुर छ त्यो खतरा। त्यो खतरालाई निस्तेज गर्ने सिर्फ एउटै उपाय छ। त्यो उपाय भनेको नेकपाका नेताहरू एक ढिक्का हुनु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल, प्रचण्ड लगायत नेकपाको नेतृत्व टिम जुन छ नि, त्यो नेतृत्व टिम चाहिँ एक ठाउँमा उभिएर नेपाल अस्थिर हुँदैन भनेर उहाँहरूले मन वचनले लाग्नुभयो भने कुनै नीतिले नि काम गर्दैन, विदेशी नीतिले। त्यो अवस्थामा अर्को एउटा चिज हुन्छ, नेपाल र भारतको सम्बन्ध हामीले आशंका गरे जस्तो डराए जस्तो अवस्थामा होइन कि झन् मित्रवत, सद्भावपूर्ण, सहकार्य गर्न सकिने ढङ्गको सम्बन्धमा नै विकास हुन सक्छ। त्यो सम्भावनालाई पनि नकार्न हुँदैन।
पक्कै पनि हामीले भारतमा भएको निर्वाचनको, सार्वजनिक भएको निर्वाचनको मत परिणामले नेपालमा कस्तो असर गर्छ भन्ने विषयमा हामीले कुराकानी गर्यौँ र भारतसँग जोडिएका, भारतको चुनाव मत परिणाममा जोडिएका विभिन्न विषयमा हामी कुराकानीलाई चाहिँ जारी राख्नेछौँ र हामी यसबारेमा समसामयिक अपडेटहरू तपाईँहरूलाई जानकारी गराउनेछौँ। नरेन्द्र मोदीको पार्टीको उदय भएको छ भने राजीव गान्धीले पनि आफ्नो हार स्वीकारेर, राहुल गान्धीले पनि आफ्नो हार स्वीकार गरेर नरेन्द्र मोदीलाई बधाई दिनुभएको छ भने आफ्ना कार्यकर्तालाई नआत्तिन आग्रह गर्नुभएको छ।
राहुल गान्धी भुलिएछ।
तपाईँ सनराइज खबर .com news रुमको अपडेटसँगै रहनुहोला। हामीले भारतको निर्वाचन मत परिणामका बारेमा पछिल्ला जानकारीहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। धन्यवाद।